र हर्क साम्पाङ बन्नुमा पनि पर्दा पछाडि निना चन्द्रको ठुलो भूमिका छ। हेर्नु, अहिले अफवाह चाहिँ हल्ला चाहिँ विभिन्न फेसबुकहरूमा, युट्युबहरूमा चलाइरहनु भएको छ विभिन्न व्यक्तिहरूले। निना चन्द्र को हो र त्यो अहिले आएर मेयरको चाहिँ दावेदार गर्न मिल्छ र उहाँले चाहिँ कोर्ट खोलेर चाहिँ श्रमदान गर्न सक्छ भन्।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु छ इन्द्र लिम्बू पेज अफिसियल र त्यसै गरिकन आज हामीसँग हुनुहुन्छ कमेडी कलाकार प्रख्यात वक्ता विनोद जुरेली। र के विषयमा भन्दाखेरि जसरी घाम तातिरहेछ, गर्मी तातिरहेको छ, त्यसै गरिकन धरानको कुना कप्चा जताततै चर्चा परिचर्चा छ। र आदरणीय दर्शकवृन्द, उहाँसँग हामी अन्तर्वार्ता लिनेछौँ र
विचार हो, धारणा हो।
चलेको हँ? उहाँ चाहिँ बोल्दा बोल्दै अन्तर्वार्ता दिँदै दिँदै पुक्लुकै ढल्नुभयो कमेडी कलाकार विनोद जुरेली। किन आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग फ्रेममा हुनुहुन्छ चलचित्रकर्मी तथा हास्य कलाकार विनोद रसाइली जुरेली। उहाँ चाहिँ प्रख्यात वक्ता पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई इन्द्र लिम्बू पेज अफिसियलमा।
हजुरलाई पनि धन्यवाद र आम दर्शकहरूलाई एकदमै नमस्कार भन्न चाहन्छु।
त्यसै गरिकन घाम तातेको तातेको छ, गर्मी बढेको बढेको छ। त्यसै गरिकन अहिले गाउँ घर बजार चिया पसल, त्यसै गरिकन पिपलको बोटमुनि जताततै अहिले श्रम संस्कृति पार्टीबाट चाहिँ 84मा अहिले दुईजना नाम आएको छ, एउटा निना चन्द्र राई, अर्को चाहिँ धनबहादुर राई। कोलाई चाहिँ टिकट दिँदा धरान उपमहानगरपालिकाको नगर प्रमुखको लागि एकदम सही हुन्छ भनेर चर्चा परिचर्चा छ दर्शकवृन्द। यतिखेर हामीसँग प्रख्यात वक्ता कमेडी कलाकार विनोद जुरेली आइसक्नु भएको छ। अब तपाईँको विचारमा भनिदिनु पर्यो, श्रम संस्कृति पार्टीबाट निना चन्द्र राई कि धनबहादुर राई, कसलाई धरान नगर प्रमुखको होइन उम्मेदवार टिकट दिँदा सही हुन्छ, ठिक हुन्छ?
लोदरे जिन्दगी भने जस्तै विशेष गरी निना चन्द्र राईसँग चाहिँ धनबहादुर राईलाई दाँत नै मिल्दैन। हेर्नुहोस्, किन भन्दाखेरि निना चन्द्र राई भनेको आफैमा बौद्धिक, शिक्षित र धरानलाई चाहिने मान्छे हो। किनकि उहाँले लामो समय विदेशको भूमिको पनि अनुभव छ र सुधार नेपाल एउटा संस्था, सामाजिक संस्था खोलेर धरानमा विगत लामो समयबाट चाहिँ सामाजिक कार्यमा गतिविधि गर्दै आउनुभएको छ। त्यो कारणले पनि र हर्क साम्पाङ बन्नुमा पनि पर्दा पछाडि निना चन्द्रको ठुलो भूमिका छ। हेर्नु, अहिले अफवाह चाहिँ हल्ला चाहिँ विभिन्न फेसबुकहरूमा, युट्युबहरूमा चलाइरहनु भएको छ विभिन्न व्यक्तिहरूले। निना चन्द्र को हो र त्यो अहिले आएर मेयरको चाहिँ दावेदार गर्न मिल्छ र उहाँले चाहिँ कोर्ट खोलेर चाहिँ श्रमदान गर्न सक्छ भन्ने खालको यो अफवाह केही व्यक्तिहरूले, व्यक्तिको नाम नलिउँ, केही व्यक्तिहरूले अफवाह हल्ला चलाएका छन्।
कसले भनेको हजुर यो चाहिँ?
तर निना चन्द्र राई भनेको चाहिँ आफैमा बौद्धिक, शिक्षित र उहाँले चाहनुभयो भने कोर्ट खोलेर श्रमदान हजारौँलाई चाहिँ आह्वान गरेर हजारौँले साथ दिन सक्ने र हजारौँ व्यक्तिलाई बटुलेर श्रमदान गर्न सक्ने क्षमता भएको व्यक्ति निना चन्द्र राई हो।
अब धनबहादुरको विषय पनि भन्नु पर्यो नि त, निना चन्द्र
धनबहादुर राईको विषयमा म बोल्न चाहन्न, किन भन्दाखेरि उहाँको बारेमा मलाई केही थाहा छैन र उहाँ कुनै बेला एमालेको पार्टीमा केही समय उहाँले चाहिँ गतिविधि गर्नुभयो होला। उहाँको गतिविधि मन पराएर एकपल्ट उहाँलाई वडा सदस्यको टिकट दिएर उहाँले जितेर काम गर्नुभयो, फेरि वडा अध्यक्ष हुनुभयो होइन, फेरि त्यो पार्टीलाई त्याग गर्नुभयो। किन भन्दाखेरि यता मेयरको लोभमा पार्टीलाई नै त्याग गर्नु, हेर्नुहोस् है, किन भन्दाखेरि तपाईँलाई अहिले तपाईँको आमा बुवा होइन गरिब हुनुहुन्छ, तर कुनै धनी एउटा चाहिँ ल म चाहिँ तेरो आमा बुवा बन्छु तर म तँलाई 1 करोड दिन्छु, तेरो आमा बाउ त्यागेर आइज भनौँ भने, अनि तपाईँ त्यागेर जानुभयो भने तपाईँ जस्तो फटा मान्छे को हुन्छ भन्नु त? अनि तपाईँको चाहिँ हिजो एमालेबाट त तपाईँको चाहिँ बिचरा बल्ल बल्ल कतिजना आकाङ्क्षी थियो होला त पहिला एमालेबाट, तर उहाँको गतिविधिलाई मन पराएर एमाले टिकट दियो, जित्यो पनि उहाँले। काम पो फटाफट गर्नुपर्छ, तर पार्टी नै त्याग गरेर सबै कुरा त्याग गरेर होइन संसदमा आएर अनि उहाँ चाहिँ राम्रो, निना चन्द्र चाहिँ फटाहो भन्न मिल्दैन। हेर्नु, त्यो कारणले निना चन्द्र आफैमा बौद्धिक हो, आफैमा शिक्षित हो। त्यो कारणले निना चन्द्र श्रम संस्कृति पार्टी को विषयमा त म भन्दिनँ, किन म त्यो पार्टीको सम्बन्धित मान्छे त होइन, तर पनि धरानको सवालमा चाहिँ योग्य भनेको धनबहादुर भन्दा निना चन्द्र राई नै हो।
अब यसो भन्दा गर्दाखेरि तपाईँलाई फेरि देश विदेशबाट गाली आउला, के भन्न चाहनुहुन्छ स्वीकार्दै?
होइन, गालीको गाली, आशीर्वाद, बधाई, शुभकामना भनेको त आउँदै गर्छ। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ, होइन? अब तपाईँको बारेमा इन्द्र कुमार लिम्बू कस्तो हो त मैले राम्ररी भन्न सक्छु। अब कसैले तपाईँलाई त फटा के के भनौँ भने त्यो मान्छे जब तपाईँलाई चिन्छ त्यो मान्छेले फेरि तपाईँलाई सरी भन्छ क्या।
फेरि अर्को कुरा चाहिँ निना चन्द्र राईले होइन अब कति चाहिँ अब कामहरू थुप्रै काम गर्नुभएको छ उहाँ सुधार नेपालबाट पनि होइन, तर कति चाहिँ मिडियाको अगाडि गर्नुभएको छैन नि त उहाँले।
यस्तो हो नि त, यहाँ सुन्नु न।
दिन दुखीहरूको आँसु पनि पुछिदिनु भएको छ भन्ने कुरा गर्नुभएको थियो अघि तपाईँले।
अहिले हाम्रो समाज कसरी चलिरहेछ, हाम्रो देश कसरी चलेको छ भन्दा उटपटाङ क्या, कहीँ गएर तपाईँ गएर चाहिँ नाचिदिनु भयो भने, धुलो मैलो भइदिनु भयो भने होइन, तर तपाईँको चाहिँ जस्तै हाम्रो कार्यवाहक मेयर ऐन्द्र विक्रम भेगा, अब उहाँ कोट लाएर हिँड्नुहुन्छ बिचरा, तर काम त गरिरहनु भएको छ, कसैको एक रुपियाँ पनि खानुभएको छैन। अब उहाँ चाहिँ फटा, अब अर्को चाहिँ तपाईँको राम्रो भन्ने हुँदैन क्या। त्यो कारणले ऐन्द्र भेगा, निना चन्द्र राईहरू आफैमा बौद्धिक हो, आफैमा शिक्षित हो, धरानलाई चाहिने मान्छे हो। त्यो कारणले योग्य मान्छे धरान चलाउनुको लागि आउनुपर्छ भन्ने मेरो चाहिँ विचार हो, धारणा हो।
चलेको हँ?